आजको यो कार्यक्रम अति उत्कृष्ट छ र 1970देखि सुकियामा पशुपति सिन्डिकेट चलेर आए तापनि 2000देखि यहाँनिर एउटा असल प्रकारले सिन्डिकेट सञ्चालन गर्नको निम्ति उहाँहरूले जुन चाहिँ प्रयास गर्नुभयो, साथै आजको दिनसम्म यो सिन्डिकेटलाई सुचारू रूपले उहाँहरूले ल्याउनु भयो। यसको निम्ति हाम्रा सिन्डिकेटका सम्पूर्ण सभापति, सचिव साथै सम्पूर्ण सदस्यगणलाई म एकदमै धेरैभन्दा धेरै शुभकामना अनि धन्यवाद चढाउँछु। र आजको यो कार्यक्रम एकदमै उत्कृष्ट भएर गएको छ। अघि हाम्रा उद्घोषकहरूले भन्नुहुँदै थियो, सायद प्रथमपल्ट होला यो खालको एउटा कार्यक्रम उहाँहरूले गर्नुभयो। अनि यो कार्यक्रममा जतिले पनि आजको दिनमा सहयोग पुर्याउनु भएको थियो सिन्डिकेटलाई, अनि सिन्डिकेटलाई सहयोग पुर्याउनु भन्नुको मतलब जनतालाई नै सहयोग पुर्याउनु भएको थियो। उहाँहरूले जुन चाहिँ प्रकारले एउटा सम्मान अनि स्मृति चिन्ह दिएर उहाँहरूलाई सम्मान गर्नुभयो, त्यो एकदमै आजको दिनमा धेरै उच्च कोटिको उहाँहरूको सोचलाई हामी सबैले उहाँहरूलाई सराहना अनि धन्यवाद दिनै पर्नेछ। र जति पनि आज पुराना हाम्रा चालकवर्गका दाजुभाइहरू हुनुहुन्थ्यो, कति आज हामी माझमा छैनन् उहाँहरू, तर उहाँहरूलाई पनि एउटा सम्मान दिनुको निम्ति उहाँको परिवारहरू बोलाएर जुन प्रकारले आज यो कार्यक्रममा उहाँहरूलाई अघि राख्नुभयो, यसको लागि म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन्छु। र आउने दिनमा अझै असल प्रकारले यो सिन्डिकेट अगाडि बढेर जाओस् भन्ने कामना हामी दिँदछौँ। किनभने 90 सदस्यहरू यो सिन्डिकेटमा छ र मलाई लाग्छ यो 90 सदस्यहरू सिन्डिकेटमा भए पनि आजको दिनसम्म यो सिन्डिकेटमा कुनै प्रकारको अप्ठ्यारो स्थितिहरू हामीले देखेका छैनौँ। उहाँहरूले अनुशासनमा राखेर अनि जति पनि सदस्यहरू छन् सबैजना अनुशासनमा बसेर यो सिन्डिकेटलाई अगाडि बढाउन उहाँहरूको सहयोग छ। र साँच्चै लाग्छ अब आउने दिनमा अझै यो सिन्डिकेट ठुलो बढेर जाओस् अनि यो सिन्डिकेटमा जति पनि सदस्यहरू छ उहाँहरूले यो सिन्डिकेटमा जुन चाहिँ प्रकारले आफ्नो एउटा गाडी लिएर कुदाइहरू रहेको छ, त्यो त्यसो होइन, उहाँहरूले एउटा गर्नैपर्ने काम, आफ्नो परिवारको लागि गर्नुपर्ने कामहरू हो। त्यसको लागि उहाँहरूको जस्तो प्रकारले एउटा सिन्डिकेटले सिस्टम बनाएर चलाएर आजको दिनमा 90 परिवारमाथि उहाँहरूले गर्नुभएको जुन चाहिँ एउटा असल काम छ, त्यसको लागि हामी उहाँहरूलाई एकदमै धन्यवाद दिन्छौँ।
र विशेष है भाइ लाक्पा छिरिङ, जसले आज यस हाम्रो कार्यक्रमलाई धेरै सामाजिक सञ्जालको निम्ति तपाईँले धेरै हामीलाई सहयोग पुर्याउनु भएको छ र विशेष तपाईँलाई हाम्रो पिडिएमएस संस्थाबाट धेरै धेरै धन्यवाद छ। र आजको हाम्रो मुख्य रजत जयन्ती सिल्भर जुब्ली मनाउनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि हामीमा चाहिँ धेरै सदस्यहरू हुनुहुन्थ्यो, धेरै ड्राइभर दाजुभाइहरू, चालकहरू हुनुहुन्छ है, जसले चाहिँ आजसम्म एउटा इज्जत अनि सम्मान नपाएको कारणले गर्दाखेरि हाम्रो एउटा जेनरल मिटिङमा चाहिँ हामीले एउटा तय गर्यौँ कि हाम्रो दाजुभाइहरूलाई हामीले सम्मान अनि इज्जत दिनुपर्छ भन्ने एउटा हेतुले आजको हाम्रो यो रजत जयन्ती कार्यक्रम हामीले पुरा गर्न सफल बनेका छौँ भने हामीले 2020देखिको 2025सम्म हामी सङ्गठनका जति पनि यहाँनिर उपस्थित भएका मेम्बरहरू हुनुहुन्छ, सभापति, सचिव है जति पनि हुनुहुन्छ, म कोषाध्यक्ष, हामी सबैको हातेमालोले गर्दाखेरि चाहिँ आजको दिन यो कार्यक्रम सफल बन्नुमा सक्षम भएका छौँ भने हामीले एक्स ड्राइभरहरूलाई पनि हामीले सम्मानित गर्न पायौँ, जसले चाहिँ आजसम्म हामीलाई लेबरिङ दिनुभएको थियो भने उहाँहरू वृद्ध अवस्थामा पुगेको कारणले गर्दा उहाँहरू आज गाडी चलाउने अवस्थामा नभएको कारणले घरमै बसेको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले एउटा सम्मान अनि इज्जत दिने स्मृतिको चिन्ह अनि मायाको कोसेलीहरू दिने एउटा हामीले जमर्को कसेर आज हामीले दिन पाएका छौँ। र अब हामी पछाडि चाहिँ यहाँ भाइहरू हुनुहुन्छ है, उहाँहरूले पनि यो कार्यहरू चाहिँ सफल बनाउँदै जाओस्, आउँदो दिनमा चाहिँ एउटा सङ्गठनको नामलाई चाहिँ उच्च गरोस् भन्ने हाम्रो एउटा विचारधारणा राखेर है आजको यो कार्यक्रम सफल बन्नुमा चाहिँ हाम्रो भाइ लाक्पाको पनि ठुलो भूमिका भएकोले गर्दा यति नै आज हाम्रो भन्नुपर्ने रजत जयन्ती मनाउनु पर्नेको एउटा ठुलो लक्ष्य नै यही थियो। र आउँदो दिनहरू यो रजत जयन्ती भन्दा पनि एउटा ठुलो ठुलो सामाजिक कार्यहरू गर्ने सङ्गठनले अटुट निर्णयहरू पनि लिएका छौँ र आउँदो दिन हामी त्यो कार्यहरूलाई पनि हामी राख्नेछौँ, गर्नेछौँ भन्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ।